नमस्कार, आज हामीसँग धादिङ क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष उम्मेदवार बोधनारायण श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस् हिमेश सर, यहाँलाई धन्यवाद। अरू सबै अडियन्सहरूलाई पनि मेरो नमस्कार। यहाँ सबैजनालाई जय गण्डे।
धादिङ क्षेत्र नम्बर 2मा हजुरको घर दैलो अभियान चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भएको छ, उत्साहजनक छ। सबैभन्दा महत्त्वपूर्ण कुरो त म त युनिभर्सिटीमा भन्दा बेसी सिकिरहेको छु अहिले।
सिक्ने क्रममै हुनुहुन्छ?
यति धेरै सिकेको छु। जनतासँगको संवाद भन्ने हामीले चाहिँ नागरिक संवाद कार्यक्रम भनेका छौँ, भेट्ने मात्रै भनेका छैनौँ, संवादै गर्छौँ। उहाँहरूलाई सोध्ने कुराहरू के के छ भन्छौँ होइन, उहाँहरूले प्रश्नहरू राख्नुहुन्छ, हामी जवाफ दिन्छौँ। कतिपय जवाफ चाहिँ नि बाँकी राखिराखेका छौँ, पछि दिउँला भनेका छौँ होइन। तर धेरै सिकेका छौँ, धेरै मजा आइरहेछ मलाई।
र हिजो अस्ति भर्खरै सोसियल मिडियामा चाहिँ धादिङ क्षेत्र नम्बर 2मा चाहिँ रासोपाले चाहिँ भोज लगायो, खसी काटो भनेर त्यो खसीको पिक्चर सहित झन्डा सहित बोकेको भाइरल भइरहेको थियो। यो के थियो खास?
यो चाहिँ बडो रमाइलो छ। अब यो मलाई लाग्छ एउटा चाहिँ नि अब नियोजित हो कि होइन मलाई थाहा छैन। नियोजित हो भने चाहिँ मैले अलिकति अगाडि मैले सिधा कुरासँगको छलफलमा पोडकास्टमै भनेको थिएँ, अब मासुभात खुवाउने कि नखुवाउने, नखुवाउने भनेको थिएँ, बरु हार्ने भनेको थिएँ मैले होइन। त्यो भनेको हामीले निर्वाचनमा कम्तीमा पनि अलिकति नयाँ खालको सोच लैजानुपर्छ। निर्वाचन यति धेरै महँगो भएको छ नि, पैसा नहुनेले त चुनावै नलड्ने, राजनीति नै नगर्ने त त्यसो हो भने भन्ने जस्तो छ नि त यो। त्यस कारणले त्यो कुरा तोड्नुपर्छ भन्ने मान्यताको आधारमा मैले त्यो भनेको हो। अब त्यही कुराको काउन्टर हो कि के हो त त्यो चाहिँ थाहा भएन। तर मलाई एउटा कुरा कमन सेन्स चाहिँ जसले गरेको थियो त्यो गर्नुभन्दा अगाडि त्यसै गरे हो भने चाहिँ सोधायो भने हुन्थ्यो। कुनै पनि पार्टीले यदि चाहिँ नि मासु भातै खुवाउँछ, भोजै खुवाउँछ भने झन्डा गाडेर चाहिँ खुवाउँदैन के। त्यस कारणले त्यो चाहिँ अब नाटकै गरे हो भने त्यो मिलेन अलिकति, त्यो चाहिँ अलिक नपुग्या हो। तर त्यो पछि जसले लेख्नुभयो उहाँसँग मैले राम्रो संवाद गरेँ। तपाईँको परिवारसँग, तपाईँको परिवारलाई राख्नुहोस् अनि यो समाचारको बारेमा छलफल गर्नुहोस्। उहाँहरूले यो ठिक छ भन्यो भने तपाईँ कन्टिन्यू गर्नुहोस्, होइन तपाईँको परिवारले नै यसलाई ठिक छैन भनेर चाहिँ हटाउनुहोस् भनेको थिएँ। भोलिपल्ट यो हटाउनु भयो, अर्को राम्रो हाल्नु भएको छ भिडियो। अनि अर्को रुटिन अफ धादिङ भन्दाले नि उहाँले नि सायद भेरिफाई गर्नु भ्याउनु भएन, हतपत हाल्नुभयो। पछि उहाँले फेरि त्यो चाहिँ ए हामीले भेरिफाई नगरी हाल्यौँ, हाम्रो गल्ती भयो भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। त्यस कारणले अब सिकेको छ, उहाँले पनि सिक्नुभयो, मैले पनि सिकेँ भन्ने लाग्छ मलाई।
अब जस्तो यो जेनजी आन्दोलनपछि यो निर्वाचन हुन गइराखेको छ होइन, यो जेनजीको टाइम आइसक्यो भनिन्छ, अझ जेन अल्फाको पनि कुरा हुन्छ होइन। यो टाइममा आएर पनि पुरानाहरूले चाहिँ भ्रम सृजना गर्ने, जनता झुक्क्याउने यतातिर लागिरहेछन् कि, तर जनताहरूले अहिले बुझ्न थाले हुन्, उनीहरूले जनताहरूले बुझ्न थाले हुन् कि पुरानाहरूले झुक्काउन नसकेका हुन् अहिले?
अब यस्तो छ, अब जनता झुक्किने अवस्थामा छैन मैले बुझेसम्म। म त बेला बेलामा यस्तो लाग्छ, अब काम नगर्ने चाहिँ हाम्रो पहिलाको साथीहरू हुनुभयो, अनि गाली त्यसको चाहिँ 50% हामी नै खाइरहेछौँ क्या पुरै, त्यस्तो नि भइरहेछ। अब फेरि यस्तो नि होइन, फेरि इतिहासमा आफ्नो बेलामा योगदान गर्नुभएको छ, तर अहिलेको माग अनुसार जान सक्नु भएन भन्ने कुरा छँदैछ नै। जनता धेरै माथि हुनुहुन्छ। जनताले बुझ्ने कुरा चाहिँ मैले जुन लेभलमा सोचिरहेको थिएँ होइन, त्योभन्दा धेरै माथि उहाँले बुझ्नु भएको छ के ठिक के बेठिक भन्ने पनि छ। तर अब अलिकति बुझाउन नसकेको पाटो चाहिँ हाम्रो के छ भने यो कुन तहको निर्वाचन हो भन्ने विषयमा चाहिँ अलिकति एउटा बुझाउन नसकेको विषय छ। तर जनतालाई के मतलब हुँदैन भने यो जुनसुकै तहको निर्वाचन होस्, नीति बनाउने होस् कि के गर्ने होस् कि, उसलाई महत्त्व के हुँदो रहेछ भने मेरो धारामा पानी आउँछ कि आउँदैन होइन, मेरो घर अगाडि बाटो एम्बुलेन्स गुड्दा सजिलैसँग गुड्छ कि गुड्दैन, मैले पाएको स्वास्थ्य उपचारको लागि पाएको बिमाको कार्डले राम्रोसँग काम गर्छ कि गर्दैन, अहिले चाहिँ नि हामीले महँगी खेप्नु परेको छ कि छैन भन्ने प्रश्न चाहिँ उसको लागि अहम हुँदो रहेछ। फेरि हुनुपर्ने नि त्यही नै हो होइन। त्यस कारणले मलाई लाग्छ जनता धेरै माथि छ, बुझ्नु भएको छ उहाँहरूले, अहिले झुक्क्याउन सक्दैन कसैले पनि।
अब जस्तो धादिङ त काठमाडौँबाट जोडिएकै जिल्ला हो होइन, नजिक पनि छ, तर धादिङमै पुग्नलाई 8 घन्टा लाग्ने ठाउँ पनि छ। निर्वाचन क्षेत्र तपाईँकै निर्वाचन क्षेत्र पर्छ, रुबी भ्याली पुग्नको लागि 7-8 घन्टा पनि लाग्छ होइन। अब त्यो ठाउँमा मतदाताहरू कतिको शिक्षित छन्? जस्तो किन भन्दाखेरि एउटा एमपीले गर्ने काम के हो र स्थानीय सरकारले गर्ने काम के हो, त्यसको डिफ्रेन्स चाहिँ आम मतदाताले छुट्याउन सकेका छन् कि छैनन् अहिले?
हाम्रो अपेक्षा अनुसार छैन। उहाँहरूको लागि मैले अघि नै भने, उहाँहरूको माग भनेको मेरो घर अगाडि बाटो भएन, मेरो घर अगाडि यो भयो होइन, अब उहाँले नाला भएन, यस्तो खालको कुराहरू धेरै आउँछ। किनभने दैनिक रूपमा भोग्नुपर्ने समस्या त फेरि उहाँहरूको त्यही नै हो, एकदमै एकदमै आधारभूत कुरा त त्यो हो नि त, त्यो नपाउँदाखेरिको समस्या हो।
प्राइमरी समस्या।
तर हामीले पनि बुझाउनु पर्ने कुरा यो निर्वाचन विशेष भयो, किनभने 84मा हुने निर्वाचन 82मा आयो 2 वर्ष अगाडि। के कारणले आयो भन्दा यसको दुईवटा कारण मुख्य गरिकन, एउटा कारण चाहिँ त्यो बेला सामाजिक सञ्जाल बन्द भयो भन्ने हो, आफ्नो पेसाहरू पनि चलाउन नपाउने, सबै मान्छेसँग सम्पर्कहरू नै विहीन भए, जो मान्छे हाम्रो नेपालबाट बाहिर गएर विदेशमा बस्ने यति धेरै छ, फ्यामिली टुक्रियो एक हिसाबले त्यतिखेर, एउटा त्यो आक्रोश। दोस्रो कुरा चाहिँ हामी कहाँ अति साह्रै अति साह्रै भ्रष्टाचार भयो होइन, त्यो दुईवटा कारणले गर्दाखेरिमा आएको यो दुईमा आयो। यो दुईवटा कारणले चाहिँ अगाडि आएको हुनाले निर्वाचन पनि के हो भन्दाखेरिमा एकैचोटि भइदिए भए कोसँग कुन बेला के कुरा गर्ने ठ्याक्क हुन्थ्यो। अनि अहिले बुझ्या चाहिँ मलाई अब गजब लाग्यो, सबैलाई त भन्दिनँ, तर कोही कोही मान्छेले चाहिँ मेरो क्षेत्र नम्बर 2 हो, अनि फेरि मेरो चाहिँ अब गाउँपालिका यतापट्टि चाहिँ ज्वालामुखी हो, म जन्मिया त्यहीँ नै हुर्किया, अनि त्यो पनि 2 पर्छ, तपाईँ वडा नम्बर 2बाट उठ्नु भएको हो भन्नुहुन्थ्यो कि एकजनाले होइन। अब त्यो सकेका पनि छैन हामीले बुझाउन, अब यो बुझाउनु पनि पर्ने निर्वाचन कार्यालयको नि काम होला, अब राजनीतिक पार्टीको नि काम होला, अब त्यो लेभलमा पनि छ। तर कतिपय मान्छेले चाहिँ फेरि यस्तो राम्रो स्मार्ट आइन्छ, तपाईँ कानुन बनाउनु जाने हो, त्यस कारणले अहिलेको निर्वाचनमा तपाईँले मेरो बाटो बनाउनु चाहिँ हुँदैन, पुल बनाउने हो कि शर्त राख्ने होइन। तपाईँलाई सोध्ने प्रश्न, तपाईँ इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ घुस खानुहुन्छ कि खानुहुन्न, तपाईँ भ्रष्टाचार गर्नुहुन्छ कि गर्नुहुन्न, हामीले भोट हालेर भोलि निधार खुम्च्याउनु पर्ने, शिर झुकाउनु पर्ने हुन्छ कि हुँदैन भनेर प्रश्न सोध्ने महान जनताहरू पनि छन्।
भनेपछि सबैभन्दा पहिला चाहिँ क्षमताभन्दा पनि नियत के छ त्यो हेरियो जनताबाट।
बिल्कुल, अहिले हेरेको चाहिँ मान्छेले नीति कस्तो बनाउँछ भन्दा नि नियत कस्तो छ यसको भनेर हेरिरहेको छ, एकदम महत्त्व
हो। जस्तो कस्तो पनि देखिन्छ भन्दाखेरि क्षमता भएको मान्छेको नियत खराब छ भने चाहिँ त्यहाँ चाहिँ बढी डिस्ट्रक्सन हुने देखियो क्या।
यो देश त नजाने मान्छेले बिगारे हो र जान्ने मान्छेले बिगारे देश हो नि। नजानेर त नियत ठिक छ भने सिक्न सकिन्छ, त जानेको मान्छे नियत खराब भयो भने त त्यसलाई सच्याउनै सकिँदैन, विस्थापितै गर्ने हो नि त। अहिलेको आन्दोलन त्यही हो नि।
हो हो हो। जस्तो अब घर दैलो गर्दै गर्दाखेरि होइन, आम मतदाताहरूले चाहिँ कति वर्ष पुग्नुभयो भनेर सोधेका छन् कि छैन?
मलाई त्यो क्वेसन चाहिँ सोधेको छैनन् होइन। मलाई पनि कहीँ आउँछ कि क्वेसन जस्तो त बेला बेला लाग्थ्यो, तर मेरो उमेर बाहेक अरू कुरा छोड्ने हेर्ने हो भने चाहिँ म गाउँमै हिँड्ने मान्छे सँगसँगै मजासँग हिँडेकै छु होइन, केटाहरूसँगै हिँडेको छु, जेन्जीसँगै हिँडेकै छु कम्पिटिसनै गरेर। अनि मेरो कुरा अनि मेरो विचार, मेरो स्पष्टता, त्यसले पनि मलाई अलि यङ नै बनाइरहेकै छ जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ धेरै आम मतदाताहरूले, जनताहरूले चाहिँ मलाई अलिकति युवा नै यङ नै छ भनेर सोच्नु भएको छ जस्तो लाग्छ। तर उमेर पनि सार्वजनिक भइसकेको छ अहिले त।
अब जस्तो देशमा चुनावी माहौल छ होइन, मान्छेको आफ्नो आफ्नो भोट माग्ने तरिका छ। महावीर पुनले एकदम रमाइलो तरिकाले भोट मागिरहनु भएको छ, हाले हाल नहाले नहाल भन्नुभएको छ होइन। अब ऋषि धमलाले रमाइलो गरिरहनु भएको छ, धादिङकै मान्छे होइन, कहिले जेरी पकाउनुहुन्छ कहिले के गरिरहनु भएको छ, अब कसैले फेरि मकै भुटिरहेछन् होइन।
दाउरा काट्नुहुन्छ।
हजुरले कसरी भोट मागिरहनु भएको छ?
मैले भोट चाहिँ उहाँहरूलाई पहिला कुरा त मैले निर्वाचनको बारेमा नै बुझाउने गरेको छु। पहिला यो कुन तहको निर्वाचन, अझ त्योभन्दा अगाडि पनि मैले उहाँहरूसँग चाहिँ तपाईँहरूको प्रश्नहरू के छ, जिज्ञासाहरू के छ, मलाई सुझाव के छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव के छ, यो नै कुराहरू पहिला राख्छु। उहाँहरूले गजब गजब प्रश्नहरू सोध्नुहुन्छ, आधा प्रश्नहरू चाहिँ पहिला काम नभएको कुराहरू नै गर्नुहुन्छ धेरै। अनि अब कतिपय कुराहरू चाहिँ अब उहाँहरूको प्रश्न सुनिसके पछाडि अनि मैले चाहिँ बोल्ने गरेको छु। अनि कतिपय ठाउँहरूमा मैले स्पष्टै भनेको छु, तपाईँहरू उम्मेदवार सबैलाई हेर्नुहोस्, सबै पार्टीको उम्मेदवार खोज्नुहोस्। आजकल सोसियल मिडिया हेर्नुभयो भने जम्मैको बारेमा थाहा पाइहाल्छ। तपाईँलाई थाहा छैन भने तपाईँको घरमा जसले फेसबुक चलाउन जानेको छ उसलाई ल ल यसको बारेमा खोज्दै भन्नुहोस्, उसको कुरा सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस्। अनि कसको कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ, अनि कसको कुरा सुन्दाखेरिमा तपाईँलाई यो देशमा अहिलेको सांसद हुन लायकको मान्छे छ भन्ने तपाईँलाई लाग्छ, पार्टी पनि बुझ्नु सँगसँगै फेरि, अनि तपाईँलाई जसलाई ठिक लाग्छ त्यसलाई भोट हाल्नुहोस्, मलाई नै भोट हाल्नुहोस् भन्नु, तर बुझेर भोट हाल्नुभयो भने धेरै राम्रो हुन्छ। तर देश चाहिँ परिवर्तनको मोडमा छ, अब हामी परिवर्तन हुने नहुने भन्ने विषयमा चाहिँ धेरै सोच्नुहोस्, सल्लाह गर्नुहोस् भनेको छु मैले एकदम।
अब जस्तो देशमा सिचुएसन चाहिँ कस्तो आयो भन्दाखेरि अब कुनै काङ्ग्रेस, एमाले अथवा नेकपाको उम्मेदवारलाई चाहिँ विदेशबाट फोन गरेर ल भोट हाल्नु पर्यो एमालेलाई अथवा काङ्ग्रेसलाई भन्नु त्यो कमेडी हुने जमाना आयो क्या होइन। त्यो चाहिँ ट्रोलको शिकार हुन्छन् उनीहरू। विदेशबाट जसले पनि कल गर्छ घन्टीलाई भोट हाल्नुपर्छ, रासोपाले दिनुपर्छ भन्ने त्यो माहौल जताततै छ। धादिङ क्षेत्र नम्बर 2 मा चाहिँ कस्तो छ?
यो साह्रै मार्मिक छ। म त रोएको छु, मसँगै रुने मान्छेहरू पनि छ, विदेशमा बस्ने फोन गर्ने पनि रुने। म त्यहाँ जाँदाखेरिमा लाइभ फोन गरेर देखाउने कस्तो अवस्था छौँ भन्ने, अनि अब उहाँहरूले बोलेको कुरा सुन्दाखेरिमा नि मनदेखिको बोलेको कुराहरू क्या, मनदेखि कुनै बनावटीपनै छैन क्या त्यहाँ हेर्दाखेरिमा। अनि कस्तोसम्म गर्नुभएको छ भने अब आमाहरूलाई कतिलाई त आइडिया हुँदैन, छोरीहरूले छोराहरूले हामी घर दैलो गर्न जाँदाखेरि फुल लिएर जाऊ, फुल लगेर दिनुहोस्, त्यसरी मलाई छोरीले विदेशबाट भनेर फुल लिएर आएको भन्ने क्या। आमा पनि त्यति सच्चा क्या, त्यति सच्चा क्या, आफूले ल्या भने होइन, मलाई छोरीले दिनु भनेर लिएर आएको भन्ने लाइफमा रुनु भएको छ। म हिजो पनि चैनपुर बेसी गएँ, त्यहाँ पनि मान्छेहरू रुनुभयो, एकजना यस्तो रुनुभयो, धेरै ठाउँमा रुवा छ मान्छेहरू। र अहिले पनि अहिले म्यासेज हेऱ्यो भने सबै मलाई माफी माग्नुपर्ने चाहिँ एउटा मेरो के छ भने कति उहाँहरूले पठाएको म्यासेजको मेरो रिप्लाई हुन सकेको छैन, एउटा अलिकति समस्या छ, त्यो भएको छ मेरो। तर मलाई अचम्म लागेको चाहिँ हाम्रो परिवर्तन त बाहिर गएको मान्छेहरूले धेरै गरिरहेछ, धेरै। उहाँले मलाई कतिसम्म भन्नुभएको छ, दबाब पनि एकदम गाउँघरमा छ, फेरि कानमा खुसुक्क आएर बाबु तपाईँलाई एउटा कुरा भन्नु छ आउनुहोस् न भने, ल भन्नुहोस् न भनेर कान थाप्यो, मेरो भोट गर्नुहोस् ल, मलाई उता बाहिरबाट छोरीले छोराले भनिसक्यो भनेर त्यस्तो खालको कुरा पनि गर्नुहुन्छ। त्यसको मतलब म घन्टीमा भोट हाल्छु भनेर उहाँहरूले बाहिर भन्न सक्ने छैन अवस्था। त्यस कारणले हामी सबै राजनैतिक पार्टीहरूले संस्कार सिक्नुपर्ने। हामी चाहिँ नयाँ पार्टी हो, पुरानो पार्टीहरूबाट भनेको जेठो पार्टीबाट भनौँ, पुरानो भन्दा कहिले काहीँ मन दुख्छ, जेठो पार्टीबाट हामीले सिक्नुपर्ने संस्कार चाहिँ के हो भने लोकतान्त्रिक पद्धतिमा विचार रोज्ने, आफ्नो मत कहाँ हाल्ने भनेर निर्णय गर्ने अधिकार कसैले खुला रूपमा भन्छ भने सम्मान गर्न सक्नु पऱ्यो कि हामीले। अब त्यो डर धम्की किन तेरो यस्तो प्रश्नहरूले बिचरा बुढाबुढीहरूलाई पनि गाह्रो चाहिँ भइरहेछ, इभन युवाहरूलाई पनि गाह्रो भइरहेछ। सायद त्यो चाहिँ नगरिदिनु भयो भने हाम्रो लोकतन्त्रको सुन्दरता चाहिँ अझ बढ्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो हिजो म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 मा थिएँ होइन, त्यहाँ चाहिँ कुनै अर्को पुरानो पार्टीको चाहिँ चुनावी क्याम्पेनमा हिँडेर आएको मान्छेले होइन, उहाँले ब्याज लाउनु भएको छ त्यो पार्टीको र भन्नुभयो कि म ब्याज त लगाइरहेको छु होइन, तर भोट हाल्ने चाहिँ घन्टीलाई नै हो, के गर्नु बाध्यता चाहिँ हिँड्नुपर्छ भन्नुभयो कि देशको सिचुएसन चाहिँ यो भइसक्यो अहिले होइन। यो हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
मैले धेरै केस छ यस्तो, म त उम्मेदवार भएको हुनाले म कहाँ झन् धेरै केस चाहिँ आउँछ होइन। किन आउँछ भने अब अहिले भनेन भने आफूले भोट हाले ठहरिँदैन नि त, त्यस कारणले भोट मैले यहीँ नै हाल्ने हो है दाइलाई, यो कुरो चाहिँ पक्का भइरहेको छ अहिलेदेखिको होइन, म विश्वास गर्छु भन्छु होइन। यसको मतलब यो हो, परिवर्तन आम मान्छेले चाहेको छ। देश राम्रो बनाउन कसलाई मन छैन, नेपाल सुन्दर भएको हेर्न कसलाई मन छैन। तपाईँ हामी चाहिँ नि जहाँ जहाँ जाने जुन देशमा नि एकदम सम्मानित भिसा लिएर चाहिँ नि हरेक देश घुम्न कसलाई रहर छैन होइन। हाम्रो चाहिँ नि प्रति व्यक्ति आम्दानी चाहिँ नि टन्नै भएको हेर्न कसलाई मन छैन, सबै मान्छेलाई जरुरी छ नि। तर बाध्यता केही छ भने भोलिको चाहिँ नि प्रति व्यक्ति आम्दानी बढाउनु भन्दा नि आजको गुजारा चलाउनु बाध्यताले गर्दा कसैको अगाडि देखिनका लागि हिँड्न परेको छ, मन नपऱ्यो भने त्यो बाध्यतालाई हामी बुझ्छौँ, सम्मान पनि गर्छौँ। तर आम मान्छे अहिले नसोचेको परिणाम आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि मलाई विश्वास छ हामी बहुमतको सरकार हामी बनाउँछौँ, मलाई विश्वास छ।
अस्ति म गोर्खा निर्वाचन क्षेत्रमा पनि पुगेको थिएँ होइन, त्यहाँ चाहिँ हाम्रो सुदन गुरुङजी, अब उहाँ जेनजीको एउटा नेता पनि हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्नलाई म त्यहाँ पनि गएको थिएँ होइन। उहाँले भन्नुभयो कि हामी जुन वडामा जान खोज्छौँ अघिल्लो दिन हामीले सेड्युल चाहिँ पब्लिस गर्दाखेरि त्यो ठाउँमा चाहिँ त्यही दिन चाहिँ पिकनिक राखिदिन्छ नि, हामी जाँदाखेरि मान्छे हुँदैन। यो समस्या, यस्तो समस्या धादिङमा चाहिँ छ कि छैन?
अब यस्तो किनभने औपचारिक कुराहरू हिसाबले नआएको हुनाले म त्यो कुरा त्यसरी त भन्दिनँ। अब होला काम विशेषले कतै जानुभयो होला के होला, तर एउटा कुरा चाहिँ के छ भने अब हामी कहाँ अहिले एकदम दुःखद पक्ष चाहिँ गाउँमा भन्ने कुराहरू धेरै मान्छेले धेरै आमाहरूले भन्नुभएको कुराहरूमा चाहिँ के छ भने बाबु तिनवटा कुरा काम गर्नु पऱ्यो भन्नुहुन्छ उहाँले। मलाई धेरै भनेको मलाई सार संक्षेपमा तिनवटा कुरा भन्छु उहाँले। उहाँले भनेको चाहिँ हाम्रो परिवार जोडिएर बस्नु परोस्, तोडिएर बस्नु नपरोस्। धेरै तोडियौँ, सम्पत्तिले मात्रै खुसी दिँदो रहेनछ, एउटा त्यो। दोस्रो कुरा चाहिँ उहाँहरूले भन्नुभएको बिरामी हुँदाखेरिमा अस्पताल जाँदा जस्तो सुविधा पाउनुपर्ने हो त्यो पाइएन, त्यति भइदियो भने हामीलाई कति राम्रो हुन्थ्यो। जति उमेर बढ्दै जान्छ बिरामी छौँ, घरमा बुढाबुढी मात्रै छौँ, यति भइदियो हुन्थ्यो। अनि अर्को चाहिँ हाम्रो शिक्षा सबैले सकिर नसकी बोर्डिङ लैजानुपर्ने भयो। छोरा विदेश छ, बुहारी बच्चा पढाउनलाई सहर गएर बसेको छ। मेरै घर नजिकै स्कुल चाहिँ त्यो बोर्डिङ जस्तै राम्रो पढाइ भइदिएदेखि त मेरो छोरा बाहिर गयो भने मेरो बुहारी र नाति नातिनी त बस्थे, अनि हाम्रो आयु पनि अलि लामो हुन्थ्यो भन्ने छ। यति कुरा है। अब एडिसनल जसको मान्छे विदेश गएको छ भने चाहिँ कम्तीमा 30,000 रुपियाँ कमाउने बाटो यहाँ भए मेरो छोराछोरी मलेसिया खाडी विशेष गरिकन त्यता जाने मान्छेहरूले, खाली मुलुक जाने मान्छेहरूले त्यति कुरा भए त मेरो छोराछोरीहरू चाहिँ 30को ठाउँमा 20 कमाइ भए पनि यहीँ बस्थे भन्ने यति कुरा चाहिँ 3 + 1 चारवटा कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा भन्नुभएको छ। मैले देखेको त्यस्तो छ।
अब जस्तो यो आधारभूत कुराहरू भए होइन, अब जस्तो शिक्षा भनौँ, स्वास्थ्य भनौँ, जागिरका कुराहरू भए, यो सबै आधारभूत कुराहरू भए। अब यसमा हुन त स्थानीय निकायले यसमा गर्न सक्ने कामहरू पनि छन् र पोलिसी लेभलमा एउटा एमपीले गर्न सक्ने कामहरू पनि छन्। हजुरलाई के लाग्छ, अब स्थानीय सरकारले त अब ट्राई त गरिरहेछ होला सायद, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय निकायमा कुनै पनि रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्न होइन। अब हजुरहरू सांसदको रूपमा जाँदै गर्दाखेरि पोलिसी लेभलमा चाहिँ के के गर्न सकिएला?
म एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा भनिदिन्छु। अब कृषिसँग सम्बन्धित कुराहरू धेरै मान्छेले के भन्नुभएको छ भने हामी उत्पादन गर्छौँ, बजार छैन, बजारमा पुग्दैन, कतिपय ठाउँ त बाटो छैन, बाटो नभए छैन। त्यसैले कनेक्टिभिटी चाहिँ एकदमै महत्त्वपूर्ण अहिलेको कनेक्टिभिटी, उत्पादन, बजार। हाम्रो उत्पादन चाहिँ तपाईँको फेरि कनेक्टिभिटी, उत्पादन र बजार त्यो बिचमा आउँछ सडक, पुल। अनि अहिलेको उसमा चाहिँ फेरि के आउँछ भन्दा इ कमर्सको कुराहरू होइन, हाम्रा यी प्लेटफर्महरूबाट गर्ने बजारको कुराहरू भए, यो कुरा पनि गाउँमा जोड्न सकिन्थ्यो। अर्को एकदमै महत्त्वपूर्ण हामीसँग नभएको डेटा छैन। के डेटा छैन भने जस्तो म नीलकण्ठमा बस्छु, नीलकण्ठ नगरपालिकामा बस्छु, नीलकण्ठ नगरपालिकामा हामीलाई मासु खसीको कति चाहिन्छ, हामीलाई कुखुराको अन्डा कति चाहिन्छ, हामीलाई काउली कति चाहिन्छ, दाल गेडागुडी कति चाहिन्छ, चामल कति चाहिन्छ, यो हामीसँग डेटा नै छैन। अनि हाम्रो उत्पादन कति हुन्छ, नपुग्ने कति हो, नपुग्नेलाई यो कुरा हामीलाई पुगेको छैन, बाहिरबाट ल्याउँदैनौँ, उत्पादन गर्नुहोस् हामी किन्छौँ, यहीँको जनताले किन्छ भनेर भनिदिने हो भने लगानी हुन्छ। लगानी किन गरेको छैन भन्दा बजारको ग्यारेन्टी छैन, त्यस कारणले लगानी गरेको छैन। मैले कतिपय ठाउँहरूमा खोजेको छु, मैले केही रिसर्चहरू पनि गरेँ डेटाहरू। तपाईँको मेरो अलिकति पहाड गाउँमा जाँदा, मैदी जाँदा, ज्वालामुखी जाँदाखेरिमा कतिपय कुराको उत्पादन मेरो त्यहाँ गाउँको मान्छे घरमा छ, तर त्यही चिज धादिङ बेसी लगाएर उसले बेचिरहेछ भने पनि बजार हामीले जोडेकै छैन क्या, जोड्नै सकेको छैन। यस्तो डेटाहरू हामीले ल्याइदिने हो भने मैले त्यो अलिकति यसलाई अलिकति फरक गरेँ भने, जस्तो आजकल त गाउँमा पनि कपाल काटिदिने मान्छेहरू त हराइसके, तराईको मान्छे गएर हामी कहाँ कपाल काट्नै गरिरहेछ। तर कस्तो छ भने कपाल काट्ने कतिवटा चल्छ त त्यहाँ, ल दुईवटा चाहिँ हामी कहाँ ज्वालामुखी गाउँपालिकामा अथवा भनौँ खनायाबासमा, अथवा चाहिँ खनायाबासमा म अस्ति जाँदाखेरि म गजब त्यहीँको केटाले यस्तो राम्रो कपाल काट्ने ठाउँ बनाएर बस्नु भएको रहेछ क्या, पेसा नै त्यही। भनेपछि त्यहाँ दुईवटा चल्छ, त्यहाँ चारवटा चल्छ। मोटरसाइकल यति धेरै चल्ने भयो, त्यो पालिकामा कतिवटा मोटरसाइकल वर्कसप चल्छ, त्यतिवटा भनिदिने, यति मात्रै चल्ने, त्यसको बिजनेस प्लान बनाइदिने, इन्भेस्टमेन्ट गरिदिने, ऊ त्यहाँ बस्छ, ठिक छ ऊ। तर हामी कहाँ फेरि अर्को कल्चर के छ भने नि, अब हिमेश सर हजुरले मोटरसाइकल अब ए पोडकास्ट हजुरले चलाउनु भयो नि, अब अर्कोलाई नि यही काम गर्न मन लागिहाल्छ होइन। तर हामीले अलिकति मार्केट रिसर्च गरेर कतिसम्म चल्छ त, के भयो भने चल्छ, तिमीसँग कुन दक्षता चाहिन्छ भन्ने कुरा चाहिँ नि हाम्रो स्थानीय प्रदेश सङ्घको सरकारले यो कुरा सिकाउने हो भने रोजगार र स्वरोजगार हामी त्यहाँ धेरै सिर्जना गर्न सक्छौँ। यो सायद यो कुरा मैले फर्स्ट टाइम अलिक पहिला भनेको थिइनँ, कहिलेकाहीँ कपी र पेस्ट हाम्रो धेरै हुने गर्छ, भोटमाइन चलन पनि कपी भएको छ कयौँ कुराहरू, त्यो भएर मैले भनेको थिइनँ। आज चाहिँ मैले भनेँ किनभने मेरो पनि बाचापत्र ठ्याक्क आउँछ। त्यति कुराहरू चाहिँ हामीले गर्नुपर्छ। यदि चाहिँ अब यो चुनाव चाहिँ 2082 को चुनाव मात्रै होइन, यो चुनाव 2084 को तयारीको चुनाव हो। हामी अहिलेदेखिको नेता खोज्छौँ, स्थानीय तहको सरकार प्रमुख खोज्छौँ, प्रदेशमा आउने सांसद खोज्छौँ। त्यस कारणले यो कुरा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जित्दा पछि हामी स्थानीय सरकार नै जित्छौँ। सबै कुरा गर्ने हामीले यसरी नै हो। सबै सरकार कुन तहमा के चिज चाहिन्छ त्यसको आवश्यकता पहिचान गर्ने, उत्पादन त्यहीँ गर्ने, बाहिरको उत्पादन सकेसम्म प्रयोग नगर्ने, नगरी नहुने चिज गर्ने, त्यहीँको त्यहीँ मार्केट सर्कुलेसन त त्यहीँ हुन्छ नि, अनि इकोनोमी त्यहीँ बुम गर्छ। त्यस कारणले यो सम्भावनाहरू हामी देख्छौँ, तर अलिकति हामीले काम गर्ने मोडालिटीमा चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो 2-4 दिनभित्रमै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय केही नेताहरूले पार्टी छोडे, भकाभक छोडे होइन, स्टेप बाई स्टेप चाहिँ कहिले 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 न्युज ब्याक टु ब्याक न्युजहरू आयो। के लाग्छ तपाईँलाई, यो नेपालीहरूलाई चाहिँ धैर्यता भन्ने चिज नभए हो कि, अथवा अहिले आइहालोस् टिकट पाइहालौँ जस्तो लाग्या हो कि, अथवा क्षमता भएको मान्छेलाई रासोपाले टिकट नदिया हो कि, कसरी बुझ्नु भएको छ?
अब राजनीतिमा छोड्ने र पस्ने एउटा त यसलाई प्रक्रियाको रूपमा पनि लिन्छु म एउटा, तर अर्को चाहिँ राजनीति गर्ने मान्छेले धैर्यता त एकदमै राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त 3 वर्ष 7 महिना भयो होला अहिले। 3 वर्ष 7 महिनामा म आफै भनौँ, अरू साथीहरू पनि 3 वर्ष 7 महिनामा यो अवसर पाउनु भएको छ। धेरै साथीहरूले कतिले पाउनु भयो भने चित्त दुख्यो होला। अब कहीँ कहीँ यो पटक चाहिँ पार्टी मिलाउने कुरामा पनि, जस्तो कुलमानजीसँग पनि मिलाउने कुरा भयो, पछि अलि ब्याक भयो, त्यो अर्को पाटो भयो, त्यसले पनि धेरै समस्याहरू लिएर आएको थियो। अर्को बालेनसँगको चाहिँ भयो होइन। यसले गर्दाखेरिमा कैयौँ कुराहरू हामीले चाहे अनुसारको गर्न सकेनौँ पार्टीले, त्यो कुरो महसुस पनि गरेको छ। अब सबैले आफूलाई योग्य नै ठानेको हुन्छ होइन, अयोग्य कसलाई ठानेको छ र अहिले त्यो पनि ठानेको छैन। तर मलाई लाग्छ दुईवटा कुरा कमी भयो यसमा भन्छ। एउटा कुरा चाहिँ साथीहरूमा धैर्यता भएन। जनता यति धेरै परिवर्तनको पक्षमा छ, हामीले एउटा 5वटा वर्ष थप धैर्यता किन नगर्ने, 84 मार्कको चुनाव आउँदैछ, त्यति धैर्यता गरे भए हुन्थ्यो भन्ने हुन्थ्यो कि पार्टी छोड्दा सिद्धान्त विचार यो फरक भयो भन्ने हुन्छ। मैले लगाएको सुनेको अलिकति आरोपहरू चाहिँ पैसाको चलखेल भयो के भयो भन्ने कुराहरू हो जस्तो लाग्छ मलाई। अब त्यो कुराहरू भनेको प्रमाणसहित के हो भन्यो भने त पार्टीले आफैले कारवाही गर्छ नि त। यहाँ यदि कोही मान्छेले पैसा लिएर टिकट लेनदेन गरेको छ अथवा त्यो छ भने त यहीँ पार्टीभित्र उजुर गर्दा नि मजासँग कारवाही गर्छ नि, त्यसलाई त खुल्लमखुल्ला कारवाही गरिन्छ, पार्टी छोडेर जानै पर्दैन नि। त्यस कारणले अब मलाई लाग्छ हामी परिवर्तनको पक्षमा गएनौँ कि भन्ने जस्तो लाग्छ। र अरू साथीहरूलाई म भन्छु, मन दुखेको होला है, यो दुखेको मनलाई घाउ, मन दुखेको ठाउँमा मलमपट्टि पनि यहीँभित्र लगाउँदा मजा जति आउँछ, बाहिरकोले मलमपट्टि लगाउँदा त्यति मजा आउँछ जस्तो मलाई लाग्दैन। कम्पाउन्डर कहाँ, डाक्टर छोडेर कम्पाउन्डर कहाँ मलमपट्टि लगाउनु नजाँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई त।
तपाईँको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन र रवि पछिको दुईजना पछिको नेता डिपी अर्याल हुनुहुन्थ्यो होइन, तर त्यो क्षेत्रबाट चुनाव लड्नु भएन, काठमाडौँमा आउनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
मलाई के लाग्छ भने एउटा चाहिँ नि अहिलेको आवश्यकता के भयो भने केही मान्छे यो देशभरिको चुनावलाई हाँक्नको निमित्त अलिकति सहज ठाउँमा आउनुपर्ने जरुरी छ। जस्तो धादिङमा चुनाव लड्ने जाँदा रुबी भ्याली पुग्नुपर्छ, तिब्बतको छेउ, त्यहाँबाट केन्द्रीय भूमिका निर्वाह हुन सक्दैन, एउटा त्यो कारण हो। किनभने उहाँ पार्टीको कार्यवाहक सभापति भएर लामो टाइम बस्नुभयो, अहिलेको चुनावको चुनावी कमान्ड नि उहाँले सम्हाल्नु भएको छ, त्यो एउटा आवश्यकता हो। दोस्रो कुरा चाहिँ फेरि उहाँले हामीले एकदम प्राकृतिक कुरा, एकदम रियल कुरा गर्दाखेरिमा उहाँको बसोबास उताभन्दा यता धेरै हो, सानैदेखिको हुर्केको बढेको होइन, पढेको पनि पेसा यहीँ गर्नुभयो, त्यस कारणले उहाँको अलिकति बढी संलग्नताहरू सम्बन्धहरू पनि उहाँभन्दा यहीँ बढी छ, त्यो पनि अर्को हो भन्ने लाग्छ मलाई।
अब जस्तो चुनाव त नजिकै छ होइन, सेड्युलमा के के बनाउनु भएको छ, कि डिफ्रेन्ट गर्दै हुनुहुन्छ कि अरूले भन्दा, पुरानाहरूले भन्दा?
अब अहिले कस्तो छ भने अब हाम्रो पुरानो चुनाव प्रचार प्रसार कुराहरू, ठुलो ठुलो सभाहरू गर्ने, मान्छेहरूलाई गाडीमा ल्याउने, के गर्ने यताउति गर्नुपर्ने हुन्छ। एउटा त हामी सामाजिक सञ्जालको प्रयोग नै हो। अहिले सबैलाई सजिलो के हो भने त्यहाँ मैले घर भेटमा जाँदाखेरि पनि नमस्कार गरेर मात्रै हिँड्ने हो क्या, कतिवटा कुरा त जवाफ दिन पनि भ्याउँदिनँ। अनि मेरो अनुहार त देख्नुहुन्छ तर मेरो विचार कसरी सुन्नुहुन्छ? मेरो अनुहारभन्दा महत्त्वपूर्ण त मेरो विचार हो। त्यस कारणले मलाई लाग्छ सामाजिक सञ्जालहरू नै बढी हेर्नुहोस् भनेर भनेको छु मैले। कतिपय ठाउँमा त केटाकेटीहरूलाई भनेर हाम्रो यो जेनजी युवा नवयुवाहरूलाई मेरो यो हो भनेको छु, भिजिटिङ कार्डहरू दिएको छु, मेरो चाहिँ यहाँबाट ल कनेक्सन गर भनेको चाहिँ स्क्यान गर भनेको छु, त्योबाट सुनाइदिनु भएको छ। कतिपय ठाउँमा मेरो कुरा चाहिँ सुन्नु भएको छ, त्यो एउटा छ।
म आशिका तामाङजीको हाम्रो यो 1 नम्बर क्षेत्रमा जाँदाखेरि डाँडा डाँडामा पुग्दाखेरि पनि त्यहाँ चाहिँ अरू सोसियल मिडिया होइन कि टिकटकको कुरा हुन्थ्यो कि टिकटकमा मैले हेरेको थिएँ भन्नुहुन्थ्यो। 2 नम्बर क्षेत्रमा के छ, टिकटक प्रयोगकर्ताहरू कतिको पाउनु?
टिकटक नै धेरै सजिलो, धेरै मान्छेको रुचाइ चाहिँ टिकटकै पाएँ मैले फेसबुकभन्दा बेसी। तर फेसबुकको एउटा उमेरसम्मको मान्छेहरू फेसबुकमा पहिला जोडिनु भयो, त्यहीँबाट चाहिँ टिकटक सिफ्ट हुन नभएको सर्टेन उमेरको मान्छेहरू हुनुहुन्छ, तर धेरै चाहिँ टिकटकमै हुनुहुन्छ।
धेरै टिकट पाएँ।
अब एकदमै यो सहरी क्षेत्र नभएको एरियामा अलिकति दुर्गम जस्तो ठाउँहरूमा सडक बाटोहरू नपुगेको ठाउँमा चाहिँ होइन पैसाबाट पनि इन्फ्लुएन्स हुन्छ भनिन्छ क्या होइन। धादिङ क्षेत्र नम्बर 2 मा पनि हामीले पहिलाको स्थिति हेर्ने हो भने पैसाले पनि धेरै इन्फ्लुएन्स गरेको छ भनिन्थ्यो, योपालि के छ?
यो निर्वाचनमा ग्रामीण क्षेत्र मात्र होइन, पैसाले इन्फ्लुएन्स सहर पनि हुन्छ, सहर पनि हुन्छ। दुई तिनवटा कुरा छ यसमा। एउटा कुरा चाहिँ हामी राजनैतिक पार्टीका मान्छेहरू जो उम्मेदवार छौँ अथवा राजनीति गरिराखेका छौँ, हामीले गरिबीको फाइदा सधैँ उठाइराख्यौँ, भोट किन्ने कोसिस गऱ्यौँ, मत किन्ने कोसिस गऱ्यौँ। हामीले के सिकाएनौँ भने यो देश निर्माणको निमित्त तपाईँहरूले सामान्य दिनमा जसरी खानुहुन्छ बस्नुहुन्छ, यो मतदान गर्ने दिन त झन् तपाईँहरू एकदम चोखो भएर कसैको नुन पानी नखाइकन भोट दिनुहोस् भन्ने हिम्मत चाहिँ नि नेताहरूले गर्नुपर्छ, अहिलेको उम्मेदवारले गर्नुपर्छ। त्यो कुरा हामीले त्योभन्दा पनि लोभ देखायौँ, लालचा देखायौँ, भोलि यो गरिदिन्छु भन्यौँ, जुन कुरा चाहिँ एक हिसाबले भने त अपराधै हो, अपराधै हो। किनभने तपाईँको अहिलेको मत भने त देश निर्माण गर्ने कुरा हो, एउटा दान दिएको जस्तो मात्रै होइन नि यो त। तर यो कुरामा त जनतालाई आफ्नो निष्पक्ष निर्णय गर्न दिन सक्ने वातावरण चाहिँ नि हिम्मतदार नेताहरू सबैले गर्नुपर्छ र म चाहिँ त्यसको लागि तयार छु भन्छु।
तर राजसभाको कतिपयले भन्छन् कि दिएको खाइदिने, भोट चाहिँ राइट ठाउँमा हाल्ने भन्छन् कि, यो विचारमा कतिको सहमत?
म चाहिँ छैन, मैले चाहिँ भनेको छैन। म के भन्छु भने यदि मैले तपाईँको खाएँ भने चाहिँ बाहिर त म फुर्ती लाउँछु, तर तपाईँको अगाडि आएँ भने चाहिँ मैले टाउको निहुर्याउनुपर्छ, निहुरिन्छ। मेरो अनुहार हेर्दा तपाईँले थाहा पाउनुहुन्छ मलाई भोट दियो कि दिएन, मलाई मतदान गर्यो कि गरेन, त्यो गाह्रो छ। त्यस कारणले एक छाक किन अर्का खाने। म भन्छु अहिले तपाईँले एक छाक बरु भोकै बस्दाखेरिमा तपाईँमा जति गर्व रहन्छ, तपाईँको शिर जति उच्च हुन्छ, र तपाईँले कसै खानुभयो भने कहीँ न कहीँ झुक्नुपर्छ। त्यसो नगर्नुहोस्। मैले सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, धेरै मान्छेलाई मैले त्यसो गर्नुहुन्छ भनेकै छैन, गर्नुहुन्न। र यदि कहीँ कतै कसैले गराउन लाग्यो भने बहिष्कार गर्नु, तिरस्कार गर्नु, स्वीकार गर्दै नगर्नुहोस्।
धादिङ क्षेत्र नम्बर 2 मा चाहिँ हजुरको प्रतिस्पर्धी नेपाली कङ्ग्रेस कि एमाले?
प्रतिस्पर्धी नै भन्यो भने चाहिँ सबै प्रतिस्पर्धी अहिले नजिकको होला भन्नुभयो भने चाहिँ अलिकति अगाडि चाहिँ हामी चौथोमै थियौँ, यो चौथो अब यो कहाँ काउन्ट गर्नुपर्छ र तपाईँ किन उठ्या, यो गतिलो मान्छे यहाँ उठेर बर्बाद भयो, तपाईँ चाहिँ नि अब यस्तो पक्का पक्की हार्ने ठाउँमा किन उठ्नुभयो भन्नुभएको थियो। अब नेपाली काङ्ग्रेसको धेरै साथीहरूले भन्नुभएको चाहिँ अब हाम्रो प्रतिस्पर्धा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैलाई मैले उल्टाएँ भने अब मेरो प्रतिस्पर्धा चाहिँ नेपाली काङ्ग्रेससँग हुन्छ भन्नु पर्ला अहिले जस्तो लाग्छ। अबको चुनाव नेपाली काङ्ग्रेस हाम्रो हो, तर अहिले हामीले जुन समर्थन बाहिरबाट पाइरहेछौँ अरू जस्ता अहिले गाउँ जाँदै जाँदा त अब मत दिन्न कसले कसलाई भने होला र, तर भनेको पनि छ, फेरि मजा पनि भनेको छ। अझै पनि भोट माग्नै हिँड्दै गर्दाखेरिमा धादिङ बेसीमा घर दैलो गर्दाखेरिमा नेपाली काङ्ग्रेसको साथीहरूले मत माग्दै हिँड्नुभयो, नवलपरासीको जन्ती आयो, उहाँको साथीले हामीले त घन्टीमा हाल्छौँ भोट भन्नुभयो, कानको जाली फुट्ने गरेर कुट्नुभयो। भनेपछि मान्छेले त खुलम खुला नि हामी यो यसमा भोट हाल्छु भनेको छ, नभनेको भोट त धेरै छ। त्यस कारणले जित्ने त हामी हो भन्ने लाग्छ। अब अहिले चाहिँ त्यो लेभलमा भन्न सक्छु। अब म
चुनाव जितेपछि चाहिँ मान्छे बन्नुहुन्छ कि भिआइपी बन्नुहुन्छ त?
मान्छे बन्छु, बिल्कुल मान्छे बन्छु।
जस्तै यहाँ त अब चुनाव जितिसके, चुनाव हार्दाखेरिको फरक छ, अथवा चुनाव जितिसकेपछि पनि मान्छे नर्मल त हुन्छ, तर फेरि मन्त्री बनिसकेपछि उसको घमण्ड पलाउँछ कि। गएको हामीले यो सरकार केपी ओली सरकारमा पनि त्यो घमण्ड देख्यौँ, त्यो घमण्डले पनि केही न केही डिस्ट्रक्सन चाहिँ ल्यायो भन्ने म आफूलाई लाग्छ होइन। अब जति मान्छेले चाहिँ पोलिटिकल सेक्टरमा चाहिँ अचिभ गर्दै जान्छ, केही न केही पोजिसन हासिल गर्दै जान्छ, मान्छेमा घमण्ड पलाउँछ क्या। तपाईँमा घमण्ड पलाउला कि नपलाउला त?
म पहिलो कुरा चाहिँ म संयुक्त राष्ट्र सङ्घीय निकाय युनिसेफमा मैले लामो टाइम काम गरेँ, टोटलमा 17 वर्ष, थाहै नै 13 वर्ष, 6 वर्ष बाँकी छ मेरो पेन्सन हुन थियो। मैले 6 वर्ष पेन्सन हुन बाँकी भएको युएनको जब छोडेर आएको मान्छे हो म राजनीतिमा। यो बिचमा मैले सङ्घीय सरकारसँग काम गरेँ, प्रदेश सरकारसँग काम गरेँ, स्थानीय सरकारसँग काम गरेँ। यसको मतलब मैले धेरै राजनीतिक पार्टीको नेताहरूसँग सङ्गत गरेँ, जननिर्वाचित प्रतिनिधिहरूसँग पनि सङ्गत गरेँ। मैले सबै देखेको छु, घमण्ड गर्दा के हुन्छ, नगर्दा के हुन्छ भन्ने कुरा यो सबै देखेर म राजनीतिमा आयो, देश बनाउन सकिन्छ भनेर नै आएको हो। त्यस कारणले जनताभन्दा ठुलो कोही पनि हुँदैन। घमण्डले त मान्छेलाई माथि लाँदै लाँदैन। हामी सरलै हुने हो, जनतासँग जोडिने हो। म त्यो विषयमा पूर्ण सचेत छु।
एकदम पूर्ण सचेत छु। घमण्ड होइन, जनतासँगै जोडिनुपर्छ। सबैभन्दा ठुलो अहिलेको जनता गुनासो पनि जाने बित्तिकै भन्छ, भोट माग्नलाई नमस्ते गरेर आउनुभयो होला, चुनाव भोलिपल्ट त अब अरू जस्तै होला, पक्कै आउनुहुन्न भनिहाल्नुहुन्छ। अनि मैले कहिले जिस्काउँछु, तपाईँले भन्नुहुन्न कि हो भने, तपाईँले पनि भन्नुभयो भने सायद 99% ठाउँमा भनेको कुरा यही नै छ हरेक मान्छेले। तर त्यो म हुन दिन्न, कुनै न कुनै हिसाबले जनतासँग जोडेर सरल भएर बस्छु, एक्सेसेबलै हुन्छु, पाउँछु, सजिलैसँग पहुँच हुन सक्ने गरेर बस्छु।
अब यसमा चाहिँ के छ, चुनाव जितिसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा गइरहनु पर्छ कि अथवा पोलिसी लेभलमै बसेर काम गर्नुपर्छ?
पोलिसी माथि मात्रै बनाएर पोलिसी साँच्चै बन्दैन। जनतासँग र भूगोलसँग नजोडिकन बनाएको पोलिसीहरू कार्यान्वयन हुन सक्दैन। त्यस कारणले जनतासँग त जोडिनै पर्छ। जोडिने माध्यमहरू फरक फरक हुनसक्छ। अहिलेको सामाजिक सञ्जालका माध्यमहरू छन्, अहिले विभिन्न मोबाइल एपहरू बनाउन सकिन्छ, प्लेटफर्महरू हामी बनाउँछौँ, जनताको सुझावहरू लिउँछौँ। कैयौँ मान्छेहरू काठमाडौँ बसेका छन्, उनीहरूसँग नियमित भेटघाट होला। धादिङ बेसी अर्को सदरमुकाम छ, विभिन्न पालिकाको त्यहाँ आउँछन्, त्यहाँ भेटघाट होला। त्यो फरक तरिकाले जनतासँग जोडिएर बस्छौँ र यहाँ गर्नुपर्ने यहाँ गर्नुपर्ने हुन्छ, त्यहाँ गर्नुपर्ने त्यहाँ काम गर्नुपर्ने हुन्छ।
झट्ट इमेजिन गर्दाखेरि फागुन 21 पछिको पार्लियामेन्ट चाहिँ कस्तो देख्नुहुन्छ?
फागुन 21 पछाडिको पार्लियामेन्ट एउटा नयाँ आशा सिर्जना गर्ने खालको बन्छ। त्यहाँ देशले एउटा नयाँ कोल्टो फेर्ने गरिकन केही घोषणाहरू हुन्छन्, मैले देखेको चिज, र जनताहरूले पनि एउटा आश गर्छन् र अब हाम्रो देश चाहिँ समृद्धितर्फ जान्छ भन्ने कल्पना चाहिँ त्यो भित्रबाट गर्न सक्छन् भन्ने मलाई लाग्छ। त्यो हामीले गर्नुपर्छ। त्यो गर्न सकेनौँ भने चाहिँ अर्कोचोटि फेरि हामी पनि फेरि भोट माग्न जानु पर्दैन। गर्न सकेनौँ भने फेरि असाध्यै राम्रो गऱ्यौँ भने पनि भोट माग्न जानु पर्दैन। 5 वर्ष म्याद थप गरिदिन्छ फेरि जनताले।
अब जस्तो अघि हजुरले चाहिँ युनिसेफमा काम गरेको कुरा पनि जोड्नु भएको थियो। अब यो भन्नासाथ मलाई के याद आयो भन्दाखेरि अब अहिले चाहिँ सोसियल मिडियादेखि जहाँ पनि पुरानाहरूले चाहिँ अट्याक गर्नु पऱ्यो भने ए एनजिओको दलाल, एनजिओको दलाल अनेक भन्छन्। इभन मलाई पनि केही कमेन्टहरू आइरहेको हुन्छ, मैले 1 रुपियाँ एक सुक्को पनि कसैको खाएको छैन होइन। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
पहिला कुरा चाहिँ अब एनजिओ आइएनजिओ भन्दा नि म चाहिँ संयुक्त राष्ट्रसङ्घीय निकाय, संयुक्त राष्ट्रसङ्घ भनेको हाम्रो देशले नै अब ट्रिटीमा साइन गरेको छ, अब त्यहाँ चाहिँ होइन कन्भेन्सनमा साइन गरेर बनेको हो। जो हाम्रो नेपाल नै संयुक्त राष्ट्रसङ्घको त स्टेट मेम्बर हो होइन। त्यो भित्रको एउटा निकाय जसले महिला र बालबालिका काम गर्छ, हरेक चिज ट्रान्सप्यारेन्ट छ, सरकारसँग काम गर्ने, हामी डाइरेक्ट काम गर्दैनौँ, सरकारसँगै मिलेर काम गर्ने, सरकारलाई फन्डिङ गर्ने हो यताबाट जाँदाखेरिमा पनि। त्यस कारणले मलाई लाग्छ अलिकति एनजिओ आइएनजिओ अथवा चाहिँ कुनै एउटा संस्थाहरूसँगको जोडेर हेर्ने भन्दा यसलाई अलिकति फरक हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त्यो
आइएनजिओ एनजिओ पनि खराब हुन् र?
होइन, मैले फेरि अर्को कुरा के भन्दैछु भने, मैले फेरि अर्को कुरा चाहिँ कहिलेकाहीँ एनजिओ आइएनजिओ र संयुक्त राष्ट्रसङ्घलाई एउटै ठाउँमा हेर्ने भएको हुनाले अलिकति फरक खालको कुराहरू हुन्छ भन्ने कुरा चाहिँ भयो। अब एनजिओ आइएनजिओ कुरा पनि राज्यले गर्नुपर्ने कुराहरू चाहिँ के हो भने अहिले हामीले उनीहरूले गरेको कामहरू खराब छन् भने खराब भन्ने हो, खराब छन् भने हामीले काम गर्न नदिने राज्यको कुरा हो, त्यो कुरो गर्नु पऱ्यो। तर हामी कहाँ एउटा ब्लेमिङ गेम जहिले नै हुन्छ, दुईवटा। एउटा चाहिँ नि हामीलाई राजनीतिक सङ्कट पऱ्यो भने विदेशीले चाहिँ बर्बाद बनायो भनिहाल्ने, एउटाले अर्कोलाई पालैसँग भनेको छ, फेरि त्यो हिसाब गऱ्यो भने एउटाले मात्रै अर्कोलाई भनिरहेको छैन कि उसले उसलाई, उसले उसलाई यो टाइम अनुसारको परिस्थिति अनुसार बनाएको छ। तर फेरि ठ्याक्कै चाहिँ त्यो भनिरहँदाखेरिमा को हो पनि भनिँदैन, के हो पनि भनिँदैन, कहाँ गऱ्यो पनि भनिँदैन। त्यस कारणले सबैलाई एउटा डालामा हालेर हेर्नु हुँदैन। राज्यले कुनै सङ्घ संस्था यताउतिले गलत गरेको छ भने नियमन गर्ने अधिकार छ, त्यो अनुसार कारवाही गर्नुपर्छ। तर एउटा व्यक्ति कहीँ कतै एउटा जागिर खाएर बसेको मान्छे हुन्छ, उसले पोलिसीमा के नै गर्छ त्यहाँ? त त्यो काम गराउने र नगराउने त्यो तत्कालीन राज्य हो नि त, त्यसले चाहिँ भन्नु पऱ्यो नि त्यो काम। कसैलाई ब्लेम गर्नुभन्दा अगाडि राज्य छ नि त, राज्यको अनुमतिमा उसले काम गरेको छ नि, त्यो राज्य जिम्मेवार हुनुपर्छ त्यसमा। मैले बुझ्ने त्यो हो।
अब जस्तो नेपालमा चाहिँ के छ भन्दा पोलिटिकल्ली डाउन भइसकेपछि होइन, पोलिटिकल्ली अब चाहिँ मलाई गाह्रो पर्छ भन्ने स्थिति सृजना भएपछि होइन, आफूले आफूलाई चाहिँ खुबै ठुलो राष्ट्रभक्त देखाउने प्रचलन छ क्या। मै नै ठुलो राष्ट्रभक्त हो, अरू सबै विदेशी दलाल हो, यिनीहरू सबै खतम हो भन्ने यो राजनीति हामीले देख्दै आएका छौँ होइन। यो खोक्रो राष्ट्रवादलाई चाहिँ कसरी हेर्नु भएको छ?
आफू बच्ने उपाय यो चाहिँ कवच मात्रै हो, कवच मात्रै हो। मलाई लाग्छ यो हरेक सरकारहरूले, हामी कहाँ त दुई तिहाईकै बहुमत पनि त इतिहासमा पाएकै छ नि त, जनताले दिएकै छ। एकल बहुमत त सबै पार्टीलाई पटक पटक दिएकै छ। यो मौका पाउँदाखेरिमा यदि कोही पनि सरकारले राम्रो काम गरेको भएदेखि यो अलग्गै खोक्रो राष्ट्रवादको कुरा चाहिँ भन्न जरुरी नै थिएन नि। हामी त समृद्धिकै कुरामा हामीले यो देशलाई यहाँबाट यहाँ पुर्यायौँ भन्दाखेरि हामी कति बलियो हुन्थ्यौँ, अनि कसले छिमेकीले चाहिँ हामीमाथि हस्तक्षेप गर्थ्यो, कोसँग हामीले गुलामी गर्नु पर्थ्यो, कोसँग हामीले ऋण लिनु पर्थ्यो, पर्थेन नि। अनि बलियो घर धनी घरलाई कसले हेप्याएर हेप्याएन नि, कमजोरलाई त सबैले हेपे। त्यस कारणले हामी कमजोरीभित्र देशलाई हामीले कमजोर बनायौँ। त्यो कमजोरी बनाएको अब्जस खानुको सट्टामा अब राष्ट्रवादको नारा लगाएर फेरि अर्को स्टेप अर्कोचोटि सरकार बनाउने कोसिस जस्तो मात्रै हो त्यो, मैले बुझेको चाहिँ।
हजुर, काठमाडौँ क्षेत्र नम्बर 9 मा घर दैलो गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट भोट माग्ने तरिका मलाई अलिकति फरक लागेको थियो कि यो पटक चाहिँ घन्टीलाई भोट हाल्नुहोस्, यदि हामीले 5 वर्षभित्रमा बहुमत ल्याउँदै गर्दा काम गरेनौँ भने त्यही घन्टीले हामीलाई ठटाउनुहोस् भनेर भन्नुभएको थियो। तपाईँहरूले बहुमत ल्याउनु भयो अरे, काम गर्नु भएन भने तपाईँलाई घन्टीले ठटाउनु मिल्छ?
मजासँग मिल्छ। हामीले त कठालो समाएर तपाईँले यही पछार्नुहोस् पनि भनेको छौँ, तर जनताले भनेको छैन क्या त्यो कुरा। हामी दियौँ, तपाईँलाई विश्वास गर्छौँ, एकचोटि हामीले पटक पटक अरूलाई गऱ्यौँ, तपाईँहरूले पनि काम गर्नु भएन भने चाहिँ योभन्दा कडा सजाय चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ हामीले स्वीकारेका छौँ। हुने नै त्यही हो, हामीले पनि विद्रोह गर्नुपर्छ। हाम्रै पार्टीभित्र कोही पनि मान्छेले जनतालाई धोका दिएर बेइमानीपूर्वक काम गर्यो भने पहिला घन्टीले हिर्काउनु पर्ने त हामीले निक्लिनुपर्छ होला भन्ने लाग्छ मलाई। मैले गरेँ भने अर्को निक्लिनुपर्छ, अर्कोले गर्यो भने म निक्लिनुपर्छ, विद्रोह त त्यहीँबाट हुन्छ। त्यस कारणले हामी इमान्दारीपूर्वक काम गर्न त बाध्य छौँ, गर्नै पर्छ, नगरी हुँदैन। रोजेरै यही आयो हामी इमान्दारीपूर्वक काम गर्छौँ भनेर गर्ने त्यही हो।
तपाईँले जितको शुभकामना। अन्तिममा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मतदाताहरूलाई, देशभरिको मान्छेहरूलाई म भन्न चाहन्छु, अहिलेको हाम्रो यो 2084 को चुनाव 2082 मा आछ, इतिहासको विशेष निर्वाचन, सामान्य नठान्नु होला, परिवर्तनको पक्षमा हामी जानु छ। स्वदेशभन्दा पनि विदेशबाट परिवर्तनको पक्षमा उभिनु भएको छ, त्यो भावनालाई हामी बुझौँ। सबै कुरा परिवर्तन गर्छौँ, मत परिवर्तन गर्ने कुरा त देश परिवर्तन गर्ने कुरा हो। त्यस कारणले त्यो उचाइबाट हेर्नुभयो भने तपाईँले अर्कै संसार देख्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउने दिनु, बहुमतको सरकार बनाउने दिनुहोस्। हामीले काम गरेन भने त्यही हो, अघि भने जस्तै घन्टीले हामीलाई ठोक्नुहोस्, हामी त्यसलाई स्वीकार गर्छौँ। र अन्तिममा सबैलाई म भन्छु, कोही कतैबाट तपाईँहरू मत हाल्ने क्रममा प्रभावित हुँदै नहुनुहोस्।
हजुर,
आफ्नो निर्णय जे छ निर्णय अनुसारको तपाईँले मत हाल्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।